ॐ नमः शिवाय।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलोत्तविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते।
अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन्नुहोस्। एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा लाग्छ अनि मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर मृगहरू र मृगिणीहरूसँग रमाएर परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो? यति भनी ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भई वनविहार गरिरहनु भएको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। श्री महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि देवताहरूले सबैतिर खोजी हिँडे, तर कहीँ पाउन सकेनन्। त्यसपछि हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहनुभएकी पार्वतीलाई देखे। पार्वतीलाई प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य भएको छ, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो यो बताइ बक्सिनुहोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो, त्यो सबै आज्ञा गर्नुहोस्। देवताहरूले भनेको वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवताहरू, श्री महादेव यहाँ आउनुभएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी छु। श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठूलो तलाउ छ, त्यहाँ श्री महादेव मृगरूप भई वनक्रीडा गरिरहनु भएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा भएको, एक सिङ भएको, फौजमा सबैभन्दा ठूलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। पार्वतीको आज्ञा सुनेर देवताहरूले त्यहाँ गई खोज्न थाले। धेरै खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा, विष्णु र इन्द्र यी तीनजना देवताहरूले अनेक स्तुति गर्न थाले। स्तुति गरेपछि लाखौं मृगहरूका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिङ भएको सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठूलो अत्यन्त शोभायमान मृगलाई देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट ती तीनजनाहरूले देखि नजिकमा गई बिन्ती गर्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे जगदीश्वर, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रदै भागेर केही पर गई उभिनुभयो। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले घेरा दिई समातौँ। भगवान विष्णुको यस कुरालाई ब्रह्मा र इन्द्रले स्वीकार गरे। तीनजनाहरूले तीनतिर बसी घेरा दिई रुद्र मृगलाई समाते। रुद्र मृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाते। यसरी समाउँदा बित्तिकै मृग अन्तर्ध्यान हुनुभयो। तर त्यो समातेको सिंह भने ती तीनजनाका हातमा रहन गयो। यति मात्र नभई तीन तीनजनाहरूले बलपूर्वक समातेका हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्न गयो। त्यस्तो भएकोदेखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौं।
अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहाँ बसेर अत्यन्त दुखी हुँदै शिवजीको स्तुति गर्न लागे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीहरूले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप मृगलाई समात्ने प्रयास गर्दा यो हालत भयो। हजुरको सिङ तीन टुक्रा भयो। यस्तो भनी देवताहरूले अनेक स्तुति गरे। ब्रह्मा, विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यसरी ज्योति स्वरूपको दर्शन पाएर देवताहरूले खुसी हुँदै साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भए। अब तिमीहरूलाई वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले बिन्ती गरे, हे ईश्वर, हजुर रुद्र मृग हुँदाको सिङ कहाँ राखौँ अनि यो हाम्रो अपराधको क्षमा गरी बक्सनुहोस्। यति भनी देवताहरूले बिन्ती गरेपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, मैले तिमीहरूलाई क्षमा गरिदिएँ। त्यो मेरो सिङ टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन। इन्द्रको हातमा भएको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। यति भनी महादेवले आज्ञा गर्नुभयो। श्री महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु, इन्द्र विदा भई सोही तीन लोकमा त्यो सिंहको स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथम गणले समेत भई श्री महादेव पार्वतीका साथमा परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन्नुहोस्। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीवा रावण आएर गोकर्णमा कठिन तपस्या गर्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाएर रहनु भएको बेलामा रावण आई दण्डवत प्रणाम गरी नाच्दै मृदङ्ग बजाई गाउन लाग्यो। रावणको यस्तो भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, तँलाई म वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावणले हात जोडी भन्न लाग्यो, हे प्रभु, म के मागु, हजुरका कृपाले सबै थोक छ। यति भनी बिन्ती गर्यो। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक त माग्नै पर्छ, माग। यसो भनी रावणलाई महादेवले आज्ञा गर्नुभयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागु भन्ने लाग्यो। उसले मोहवश श्री महादेवसित भन्न लाग्यो, हे ईश्वर, अरू थोक त मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी पार्वती मलाई दिनुहोस्। रावणले यस्तो विचित्रको बिन्ती गर्यो। त्यसका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हुन्छ लैजा। श्री महादेवले पार्वतीलाई दिनुभयो र रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नै माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएका खण्डमा रावणका कुनै शत्रुले पनि आक्रमण गर्न सक्दैनन्। पार्वतीलाई रावणले लङ्का लगेको खबर वैकुण्ठनाथ विष्णुले थाहा पाउनुभयो। ओहो, ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आएर आफ्ना मायाले छोपी मोहनीको रूप धारण गर्नुभयो। मोहनी रूप विष्णुले कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ? यो बोकेर ल्याएकी स्त्री को हुन्, किन बोकी ल्यायौ? भगवान विष्णुले मोहिनी रूपमा रहेर यति भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेकै मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पत्नी पार्वती मलाई दिनुभएको हो। उहाँ पार्वती हुनुहुन्छ, पार्वतीलाई बोकी लङ्का जाँदै गरेको हुँ। रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्नुभयो, हे रावण, के ती साँच्चीकै पार्वती हुन् र? होइनन् होला, लङ्कापति हुँ भन्छौ, तर तिमी भ्रममा परेछौ। यी त श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे हुन्। तिमी जस्तो महावीर राजाले यस्ती मायावी स्त्रीलाई बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत म बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै कि पार्वती लुकाइराख्नु भएको छ, बरु चाँडै गएर मागेर लैजाऊ। यस्तो तरहसँग मोहिनी रूप विष्णुको कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडेर आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। उता रावण श्री महादेव भएका ठाउँमा पुगी बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती जस्तै अर्की आइमाई बनाएर दिनुभएछ। मैले थाहा पाई बाटोमा फालेर आएँ। अब मलाई छल नगरी तपाईँले आसन गरिराखेको बाघको छाला मुनि रहेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगी पूजा गरिराखेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटा नारी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का गयो। मोहिनी रूप विष्णुले पनि पार्वतीलाई कैलाश पुर्याउनुभयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठमा जानुभयो। एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तालमा गएर राजहंस भई जलक्रीडा गर्न इच्छुक हुनुभयो र जलक्रीडाका लागि मानसरोवर जानुभयो। एक दिन अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भनिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे हजुर कसो गर्नुहोला? पार्वती साह्रै राम्री छिन्। यो सुनेर जालन्धरले भन्यो, हे प्रिय, यो कुरा साँच्चै हो भने म पार्वतीलाई हेर्न जान्छु, कत्तिकी राम्री रहेछिन्। यति भनी जालन्धर कैलाश पर्वततिर प्रस्थान गर्छ। उसले विचार गर्यो, पार्वती साँच्चीकै संसारकै सबैभन्दा राम्री रहेछिन् भने त मैले उनलाई छल गरी ल्याउनु पर्छ। यति भनी ऊ महादेवको रूप लिएर कैलाश पर्वत पुग्छ। पार्वतीले पनि साँच्चीकै महादेव आउनुभएको भन्ने ठान्नुभयो। हतार हतार हातमा सुनको कमण्डलु लिई पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्दा बित्तिकै महादेवको भेष गरी गएको जालन्धर पार्वतीको सुन्दर रूप देखेर मूर्छा भई भूमिमा ढल्यो। जगन्माता पार्वतीले ध्यान दृष्टिले के भयो यस्तो भनी विचार गर्नुभयो। जालन्धरले छल गर्न श्री महादेवको रूप भई आएको कुरा थाहा पाई द्वारपालहरूलाई आज्ञा गर्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ अब कोही आयो भने भित्र नपठाउनु। यति भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा पनि दोब्बर चाँडो गरी पार्वती छेउ पुग्नुभयो। यसपछि श्री विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दसँग रमाउनु भएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। यति भनी पार्वतीले सम्पूर्ण वृत्तान्त सुनाउनुभयो। जगन्माता पार्वतीको वचन सुनि अत्यन्त क्रोधित भई विष्णुले भन्न लागे, हे पार्वती, त्यस जालन्धरले तपाईमाथि कुदृष्टि राखी छल गर्न आएपछि म पनि त्यसकी स्त्री वृन्दाको निश्चल सत्य डगाई आउँछु। श्री महादेवलाई पनि खोजेर यहाँ पठाइदिन्छु, हजुर निश्चिन्त रहनुहोस्। श्री विष्णुले यस्तो कुरा भनेर पार्वतीसित बिदा भई गरुडमा सवार भई ठूलो वेगसँग मानसरोवर तलाउतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां श्री विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। सम्पूर्ण श्रोताहरूले आत्मा पुष्पाञ्जलि लिनुहोस्। ओम उपनयतु मंगलमोह सकल जगन मंगलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्यः पृथिवी ससशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।